Hello guys, welcome to my first video. आज चाहिँ हामी फर्स्ट पटक भिडियो बनाउँदैछौँ भाइहरू हामीहरू भएर है। आज चाहिँ हाम्रो मोमो च्यालेन्ज गर्न गइरहेको छौँ बहिनी र म। त्यहाँ एक एक प्लेट मोमो गरेर दुई प्लेट गरेको छ, बहिनीले एक प्लेट र मैले एक प्लेट। अनि कसले फास्ट सकाउँछ त्यो हाम्रो गेम हुँदैछ आज। अनि हामी चाहिँ अब स्टार्ट गर्छौँ। स्टार्ट गर्नुभन्दा अगाडि हामी पहिला आफ्नो इन्ट्रो दिन्छौँ। येलो कलरको ड्रेस लाउने चाहिँ मी होइन, मेरो नाम स्नेहा, अनि रेड कलरको ड्रेस लाउने चाहिँ बहिनी सोनम। अनि आज चाहिँ हामी आफ्नो भिडियोलाई स्टार्ट गर्छौँ बिस्तारै है, अनि सपोर्ट गरिदिनु होला। ल हामी चाहिँ हेर्दै जानुहोस् होला कसले जित्छ भनेर। हामी स्टार्ट गर्दै गइरहेको छौँ।
One, two, three, go! Oh my God, सोनमले त गप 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 खाइदियो।
बाई the way, यो मोमो च्यालेन्ज गर्दाखेरि चाहिँ मलाई हाँसो पनि लागिरहेको थियो है। अनि हाम्रो स्टार्ट हुँदै थियो, अनि भाइहरू मामाहरू मिलेर मेरो भिडियो भ्लग गराइदिनु भइरहेको थियो। अलि लाज फिल पनि लागेको थियो फर्स्ट टाइम भएको भएर। अनि हामी चाहिँ खाँदैछौँ है।
दिदीले हग्दियो। दिदीले बरु खाइदियो।
फाल्यो भने चिटिङ हुन्छ है। मुखबाट फाल्न चाहिँ पाउन्न है।
दिदीले हग्दियो। वा, दुईटाको बराबर छ ल।
जसले फाल्यो त्यो हार्यो के। मुखबाट चपाउन नसकेर फाल्यो भने हार्यो।
ओ my God, अरे बेइज्जत हुन्छ जो हार्यो। बेइज्जत होइन।
ओ खरोस एडेन।
ए, खायो खायो। दिदीले त हगेको।
साह्रो चोपड गर्दैन।
स्नेहा भ्यायो त्यहाँ बहिनीले।
फाल्न, मुखबाट फाल्न चाहिँ पाएन है। बडो बिस्तारै खाने।
ए, सोनम दिदी।
अनि हामी चाहिँ च्यालेन्ज गर्दै थियौँ र अनि बहिनीले जित्छ जस्तो लागेको थियो, तर अन्तिममा गएर चाहिँ बहिनीले आफ्नो मुखको के उसले निकालिदियो। अनि यस्तो गरेपछि चाहिँ हाम्रो क्यान्सल हुन्छ है। यो चाहिँ हाम्रो गेमै सक्यो, सक्यो जत्तिकै हो। अनि मैले जितिसकेको थिएँ, अब बहिनीले उसले मुखको फालिसकेको थियो। अनि मलाई फर्स्टमा त डर पनि लागेको थियो, म हार्छु होला जस्तो लागेको थियो फिल, तर त्यस्तो भएन। बहिनीले मुखको फाल्यो र म जितिसकेको थिएँ। अनि हाम्रो गेम चाहिँ यत्तिकै सकिएको थियो। अनि हामीले चाहिँ जितिसकेको थियो। अनि हाम्रो यो अलिअलि बाँकी भएको त्यो चाहिँ हामीहरूले यत्तिकै खाइरहेको थियौँ है, भाइहरू हामीहरू मिलेर। गेम चाहिँ मैले जितिसकेको थिएँ। अनि खुसी पनि लाग्यो है यसरी यसरी जित्दाखेरि। अनि अब चाहिँ हामी चाहिँ अर्को भ्लगमा तपाईँहरूलाई फेरि देखाउँछौँ। अनि साँच्चैमा साँच्चै यो गेम चाहिँ हाम्रो मामाले खेलाउनु भएको थियो हामीहरूको लागि। अनि मामाले चाहिँ हामीहरूलाई है, जसले जित्छ उसलाई मामाले चाहिँ 1000 रुपिस दिने गर्नुभएको थियो गेममा। अनि त्यही गेमको लागि चाहिँ मामाले हामीलाई दिनुभएको थियो। अनि हामी चाहिँ यत्तिकै रमाइलो थियौँ। हामी हेर्दै जानुहोस् होला।
चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो आजको च्यालेन्ज? स्नेहा?
अरूभन्दा सबसे मिठो मोमो बनाउनु भएको मान्छेलाई धन्यवाद दिन चाहन्छु।
अनि सोनम नानीलाई कस्तो लाग्यो? किन त त्यस्तो भयो गेममा?
म सुरुमा एक्साइटेड थिएन, म ज्योतिषी हो मैले भनेको थिएँ सुरुमै दिदीले जित्छ भनेर ढुक्कै। त्यसपछि म ज्योतिषी हो मैले भन्ने बित्तिकै साँच्चीकै भयो।
ल, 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 ल। ल।
हेलो गाइस, हामीलाई चाहिँ अब मामाले हजार हजार रुपियाँ दिँदै हुनुहुन्छ। हार्ने मान्छेलाई 1000 रुपियाँ, जित्ने मान्छेलाई।
ल, ल, यस्तो है। अनि अब लास्ट जितेको यो नानी।
हाम्रो गेम सकिएपछि चाहिँ मामाले हामीलाई 1000 रुपिस दिँदै हुनुहुन्थ्यो।
अनि अब लास्ट जितेको यो नानी।
अनि हेर्नुहोस् है गाइज, हाम्रो चाहिँ होइन यो च्यालेन्जमा चाहिँ साँच्चीकैको दिनु हुँदो रहेछ। हजुरहरूलाई पनि कुनै दिन ट्राई गर्नु छ भने आउनुहोस् होला, यहाँ आएर साँच्चीकैको यस्तै च्यालेन्ज लिनुहोस् र 1000 रुपियाँ कमाउनुहोस्, त्यसपछि आफ्नो लाइफ बनाउनुहोस्। फाइनली हाम्रो गेमको च्यालेन्ज चाहिँ सकिसकेको थियो। हामीले मोमो पनि च्यालेन्ज गरिसकेको थियौँ। मामाले पनि हामीहरूलाई च्यालेन्जमा जितेको मनी पनि दिइसक्नु भइसकेको थियो। अनि यसरी नै हाम्रो भिडियो, धन्यवाद तपाईँलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। मेरो भिडियोलाई अझै बढी म यसरी नै राम्रो राम्रो भिडियोहरू, अझै च्यालेन्जको भिडियोहरू ल्याउँदै गर्नेछु। सपोर्ट गरिदिनु होला मेरो न्यू भिडियोलाई। अनि लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् होला। हस् त, बाई बाई गाइस, यसरी नै अर्को भिडियोमा भेटौँला।